अन्त रामले के भन्दै थियो? रामले त भन्दै थियो कि उयो त्यो हरिशले रामलाई नमन पराउनुको कारण रामको राम्रो एक्जाम, रामको राम्रो रिजल्ट अनि हरिशको नराम्रो रिजल्ट भन्दै थियो। रिजल्टमा पनि कोही कोही कसरी बाँच्न सक्छ हौ? अलिक अलिक चाहिने कुरा गर्न यार, तँ कसरी त्यो पत्याउँछस् हौ कुमार? हेर, म ठिक भन्दैछु। रामले यस्तै भन्दै थियो कि त्यसले नमन पराउनुको कारण भनेको त्यसको राम्रो मार्क्स अनि स्कुलको बेइज्जत भन्दै थियो। खासैमा स्कुलमा यति धेरै बेइज्जत त म पनि सहन्दिनँ। जे होस्, राम हाम्रो साथी हो, रामको हेल्प गर्नुपर्छ। साँच्चै मैले सुनेको कि प्रताप आएको छ अरे आज। को त्यो यस्तो गर्ने वाला? त्यही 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 आज आएको छ अरे र त्यसले केही गर्न सक्दैन। त यस्तो कसरी गर्नु सक्छस् हौ? म ठिक भन्दैछु, त्यसले सिर्फ सूचना मात्रै त्यति दिन सक्छ, अरू केही पनि गर्न सक्दैन। टेन्सन नगर त। अब हाम्रो साथी अब टेन्सन त भइहाल्छ नि यार। सानोदेखि त खेलेको होइन, सानो त उसको हरिश, सानो त हरिश पो त्यसको साथी थियो। जे होस् न, रक्षा गरेको त छ नि त। खासमा तेरो कुरा पनि ठिकै हो साथी, अब यति त गर्नुपर्छ, नत्र साथी हुनुको के काम हामी। त्यसले मलाई अस्ति भर्खरै त्यो हरिशसँग सम्झौताको लागि गर्नु पऱ्यो, यो फाइट नखेल भन्नुको लागि भन्नु लगाउनुको लागि गयो लग्यो। अनि मैले फाइट रोकाइ पनि, तर के तर यो घृणा भनेको चाहिँ के हो? घृणा भनेको नमन पराउनु हो, थाहा छैन तँलाई? ए त्यही भएर पो मैले रामलाई घृणा भने, सरी यार, मलाई थाहा थिएन, त्यही भएर के। अरू अरू कुरा चाहिँ छोड कि तैँले 12 पनि पास गरिसकेस्, अब कलेज चाहिँ कहिले कहिले पढ्छस्? +2 पास गर्नु नै मेरो लागि धेरै कुरा हो, धेरै ठुलो कुरा हो। किन चाहिँ पढ्नु भन्नु म? हो त्यही भएर तँलाई घृणा भनेको नआएको हो के? यो घृणा घृणा थाहा छ, घृणा भनेको नमन पराउने होइन? चुप लागि बस, अब चाहिँ जा गएर पढ, ज्यादा नबोल।